हेलो गाइस, नमस्ते एन्ड स्वागत छ यहाँ सबैजनालाई। फेरि पनि म आज तपाईँ समक्ष नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज म तपाईँहरूको लागि आफ्नो एन्ड्रोइड मोबाइल अथवा कुनै पनि मोबाइलबाट अनलाइन चाहिँ जस्तै क्रोम ब्राउजर हो, कुनै पनि गुगलबाट चाहिँ के आफ्नो फोटोको ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी दिने गइरहेको साथीहरू। यदि तपाईँले आफ्नो फोटो ब्याकग्राउन्ड रिमुभ गर्नुभयो भने तपाईँको फोटो जस्तै तपाईँले युट्युबर हुनुहुन्छ, नयाँ युट्युबर हुनुहुन्छ, जस्तै तपाईँले थम्बनेल बनाउँदै हुनुहुन्छ अथवा तपाईँले कुनै पनि इमेजहरूमा कहीँ पनि के हो अपलोड गर्नु पऱ्यो भने चाहिँ तपाईँको ब्याकग्राउन्ड रिमुभ गरेर चाहिँ के हो अर्को जग्गाको ठाउँमा चाहिँ तपाईँको ब्याकग्राउन्ड फोटो हालेर चाहिँ तपाईँले के हो आफ्नो एकदमै प्रोफेसनल चाहिँ एउटा ब्याकग्राउन्ड रिमुभ गरेर एउटा के हो फोटो निकाल्न सक्नुहुन्छ। त्यस कारणले गर्दा आफ्नो फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई मैले आज यस भिडियो मार्फत दिनेछु। तपाईँले यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि यस भिडियोमा केही मनमा लागेका जिज्ञासाहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि अझै पनि सब्सक्राइब गर्नुभएको छैन र युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आउनु साथी, भिडियो सुरु गरौँ। त्यसको लागि तपाईँले के गर्नुपर्ने छ, सबैभन्दा पहिला आफ्नो मोबाइलको लक स्क्रिनमा जानुहोला। लक स्क्रिनमा गइसकेपछि तपाईँ के गर्नुपर्ने हुन्छ, क्रोम ब्राउजर सबैको मोबाइलमा हुन्छ। अहिले के हुन्छ, कुनै पनि मोबाइलमा के हुन्छ, क्रोम ब्राउजर तपाईँले एप्लिकेसन भेट्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले के गर्नुहोला, क्लिक गर्नुहोला। क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, माथि सर्च वाला अप्सनमा तपाईँले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले के क्लिक गर्ने भन्दा फोटो ब्याकग्राउन्ड रिमुभ अटोमेटिक के हो, यहाँ तपाईँले देखिसक्नु भएको छ, यहाँ आइसकेको छ। तपाईँले यसैमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको के हो, यसको मेन वेबसाइट भनेको के हो, रिमुभ ब्याकग्राउन्ड लेखेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अपलोड इमेज लेखेको छ, यहाँनिर गएर तपाईँले के गर्नुहोला, क्लिक गर्नुहोला। अपलोड इमेजमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले कुन चाहिएको, तपाईँले कुन फोटोको चाहिँ तपाईँले के भने ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ त्यो फोटो चाहिँ तपाईँले के छ यसमा अपलोड गर्नुहोला। जस्तै मैले चाहिँ तपाईँको लागि देखाउनलाई एउटा फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर तपाईँलाई देखाइदिनेछु। त्यसरी नै चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो फोटोको पनि कुन आवश्यक छ तपाईँको त्यही फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर तपाईँले राख्नुहुन्छ। जस्तै मैले चाहिँ यो फोटो के हो रिमुभ गर्न चाहेँ, यसमा क्लिक गरेपछि अटोमेटिक यो आफै रिमुभ भइहाल्छ है साथीहरू। तपाईँले जस्ट वेट गर्नुपर्ने हुन्छ केही समय। तपाईँलाई यसमा चाहिँ अनलाइन है, यो चाहिँ अनलाइन हो, तपाईँ चाहिँ नेट अन हुनुपर्छ। यदि गरिसकेपछि तपाईँ केही समय वेट भइरहेछ, यहाँ सर्च भइरहेको छ, तपाईँ के हो ब्याकग्राउन्डको चाहिँ रिमुभ गर्ने चाहिँ प्रोसेस चलिरहेको छ साथीहरू। तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ। जस्तै आफ्नो नेट फास्ट छ भने के हुन्छ, छिटै हुन्छ, यदि नेट स्लो छ भने केही टाइम लाग्छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ देखिसक्नु भएको छ, यहाँ तपाईँले देखिसक्नु भएको छ यसको चाहिँ फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। एकदम सजिलो उपाय, एकदम सजिलो र छिटो रूपमा चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ, रिमुभ गरिसकेको छ। मैले चाहिँ तपाईँले यहाँ तल अप्सन देख्न सक्नुभएको छ, यहाँ एउटा छ डाउनलोड अल अप्सन छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा तल लेखेको छ डाउनलोड अप्सन। तपाईँले यहाँ डाउनलोड अल अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको के हो फोटो चाहिँ डाउनलोड भइसकेको छ। यहाँ माथि देख्छ फाइल डाउनलोड लेखेको छ यहाँ माथि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले ओपन नै गर्न सक्नुहुन्छ। यसरी ओपन तपाईँको रिमुभ भइसकेको छ। जस्तै यसलाई चाहिँ मैले कसरी युज गर्छु ल हेर्नु त। अब यही फोटोलाई चाहिँ त जस्तै मैले के गर्छु, म ब्याक गएँ, ब्याक गएर तपाईँले जस्तै कुनै थम्बनेल बनाउँदै हुनुहुन्छ, जस्तै मैले चाहिँ पिक्सल एपबाट चाहिँ थम्बनेल बनाउँछु। जस्तै यहाँ यो न्यू टेक्स्टलाई क्लिक डिलिट गरिदिन्छु। डिलिट गरिसकेपछि के हो, जस्तो म तपाईँलाई देखाउन मन लागेको, तपाईँले थम्बनेल त कसरी बनाउनु भनेर थाहा छैन भने के हो, मैले भिडियोमा अपलोड गरिसकेको छु, युट्युब च्यानलमा अपलोड हालिसकेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ जस्तै मैले प्लस वाला आइकनमा गएँ, यहाँ तपाईँले कुनै पनि ठाउँमा युज गर्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ पिक्सल एप युज गर्छु, त्यस कारणले मैले पिक्सलमा देखाउन चाहन्छु। फ्रम ग्यालरीमा गइसकेपछि तपाईँले यो मैले फोटो ब्याकग्राउन्ड रिमुभ गरेको यो होला है, क्लिक गर्नु होला। यसरी तपाईँले यो प्रकारको तपाईँले देख्न सक्नुहुन्छ। जस्तै जहाँ लगेर राखे पनि के, जस्तै तपाईँको ठुलो ठुलो नदीको, ठुल्ठुलो दिवारको अथवा कुनै पनि ठुल्ठुलो घरको ठाउँमा लगेर पनि तपाईँले आफ्नो फोटो अगाडि राखेर चाहिँ के गर्न सक्नुहुन्छ, सेम त्यहीँ गएर फोटो खिचे जस्तो चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। अब हेर्नु, यो एउटा भयो फोटो ब्याकग्राउन्ड रिमुभ गरेको। अब तपाईँलाई देखाइदिन्छु मैले फोटो ब्याकग्राउन्ड रिमुभ नगरेको चाहिँ तपाईँलाई फेरि फ्रम ग्यालरीमा गएर तपाईँलाई के गर्छु, मैले फेरि त्यही फोटो चाहिँ म तपाईँलाई के गर्छु, अपलोड गरेर देखाइदिन्छु। कति डिफ्रेन्ट हुन्छ भनेर तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यदि तपाईँ एउटा नयाँ युट्युबर हो भने तपाईँले फोटो ब्याकग्राउन्ड रिमुभ गर्नु एकदमै जरुरी छ। ल हेर्नु साथीहरू, तपाईँले आफूले कम्पेयर गर्नुहोला। यसरी चाहिँ तपाईँको एकदमै इजिली रूपमा 2 मिनट रूपमा, 2 मिनट मात्र, 2 मिनटमा के हुन्छ तपाईँको फोटोको ब्याकग्राउन्ड रिमुभ हुन्छ। सो त्यस कारणले गर्दा आजको लागि भिडियो यति नै हो।
तपाईँले हेरिसक्नुहुन्छ, लाइभ प्रुफ तपाईँले के हो साथीहरू हेरिसक्नुभएको छ। तर मैले तपाईँहरूको लागि लाइभ प्रुफ आज आफ्नो मोबाइलबाट चाहिँ फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर देखाइसकेको छु। त्यस कारणले गर्दा चाहिँ यस भिडियो पनि हेर्नु होला भन्ने आशा गर्छु र तपाईँले लाइक अवश्य गर्नुभयो र सब्सक्राइब पनि गर्नुभएको छ भन्दै अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिले पनि यस भिडियोमा बिदा हुन चाहन्छु। नमस्ते।